हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। अनि हजुरहरू ठिकै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ होइन। अनि मौसम पनि अहिले चाहिँ घाम लागिरहेछ, राम्रो भइरहेछ। बिहानदेखि सुरु गरेको भिडियो। अनि आज त्यस्तो विशेष दिन के छ भने साथीहरू होइन, आज चाहिँ मेरो भिनाजु आउँदै हुनुहुन्छ मेरो घरमा। 7 वर्ष पछाडि पाइला टेक्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भन्दा पनि हिँड्न आँट्नुभयो
खत्म, bye bye, tata, good bye, गया।
होला होइन। अहिले चाहिँ बिहानै छ नि त, अनि आउँछु भन्ने थियो, तर एकछिन भेटेर गइहाल्नुहुन्छ अरे। अनि त्यही भएर म चाहिँ खुसी भइरहेको छु। बिहान उठेर आफ्नो कर्मकाण्डहरू पनि सकेर म चाहिँ काम अब खानासाना बनाउँछु। यस्तै छ, भिनाजु आउनुहुन्छ भनेर म खुसी भइरहेको छु। अनि त्यही भएर बिहानै भिडियो सुरु गरेको कि खोइ त कुरा बुझ्नुभएको। अनि म चाहिँ यहाँनिर पुरै डोरी लाएर बसिरहेको छु, तर यो लुगा सुकाउने डोरी हो। बिहानै बाहिरै आएर भिडियो बनाउन मन लाग्यो, सो त्यही भएर भित्रको सिन पनि कति देखाउनु होइन, न त राम्रो छ न त के छ होइन। छोरा पनि सुतेर बेड पनि मिलाएको छैन। अनि त्यही भएर चाहिँ आँगनहरू सफा गर्दैछु। त्यही भएर चाहिँ मैले बाहिर आएर भिडियो सुरु गरेको। अनि हाम्रो घरमा चाहिँ साउनको मासमा धतुरो फुलेको छ साथीहरू, कोही कोहीलाई धतुरो चाहिन्छ आउनु होला होइन। यहाँनिर कस्तो दामी दामी चिचिला लाग्दैछ, मैले लिएर रोपेको थिएँ पहिला नै। अनि अहिले चाहिँ मजाले फुलिरहेको छ, फल्न पनि आँटिसकेको छ। साउनको मासमा भनेको त राम्रो हो होइन। यहाँनिर चाहिँ यो के भन्छ, यो सत्य जीवनहरू सेम भिक्स बन्ने पनि सायद यहीबाट होला। नेचुरल भिक्स छ यहाँ चाहिँ, सुँघ्दाखेरि पनि यस्तो यस्तो मिठो स्मेल आउँछ। सो हेर्दै गर्नु होला है साथीहरू अहिले। सो साथीहरू होइन, म चाहिँ भेनाको प्रतीक्षामा छु, प्रतीक्षामा। बिहान उज्यालो भएदेखि प्रतीक्षा गरेको। अनि मैले चाहिँ खानासाना पनि रेडी पारेर पकाइसकेको छु। भेना चाहिँ अब कल गरेको एकछिनमा आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ सबै चिजहरू रेडी पारेर बसेको छु कि भेनाको लागि। तर खै कतिखेर आउनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ अरे। भिनाजु चाहिँ आउँदै हुनुहुँदो रहेछ होइन, यहाँनिर बाटोमा आउँदै हुनुहुन्छ। अब क्यामेरा देखायो भने भिनाजुले क्यामेरा भिडियो सिडियो गरेको मन पराउनुहुन्न क्या। अनि त्यही भएर म चाहिँ एकछिनमा मात्रै देखाउँछु, अहिले आएको चाहिँ देखाउँदैन। मेरो भिनाजु सुरिएर आउँदै हुनुहुन्छ, अलिकति फिलिक्क चाहिँ देखाउँछु ल। आइपुग्यो। मेरो भिनाजु चाहिँ आइसक्यो, यहाँ ब्याग स्याग पनि थियो होइन। अनि चाहिँ खाना हुनुहुन्छ, देखाउँछु हस्। भिनाजु साह्रै राम्रो लागिरहेछ।
हजुर, एकदम राम्रो, रमाइलो लागिरहेको छ।
विदेश जानु।
के गर्नु, यस्तै हो, छोटो समय लिएर आइयो, फर्किने बेला भइहाल्यो, के गर्नु र। आधी घन्टा भए पनि साथीलाई यसो भेटौँ भनेर। किन
अघि चाहिँ भिडियो नै भएन छ, हामी चाहिँ अघि मरिमरि भिडियो बनायौँ, भिडियो भएन छ। हाम्रो साली भेनाको भेट भइसक्यो। अनि भेना चाहिँ बल्ल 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 सालीको घरमा 5-6 वर्ष पछाडि आउँदै हुनुहुन्छ है।
हजुर।
अनि छोरा चाहिँ स्कुल गयो, छोरासँग भेट भएन। अब भिनाजु पनि छुट्ने बेला आइहाल्यो साथीहरू। हाम्रो चाहिँ साली भेनाको यस्तै हो दोस्ती। अब हाम्रो भेनाको छेउ नपर्ने हुन्छ नि, तर हामी भेना होइन के, भेना बाउ हो, बाउ।
के गर्नु, यस्तै हो।
मलाई काँधमा बोकेर हुर्काउनु भएको हो उहाँले, मेरो भेना होइन बाउ हो।
बाउले हो नि
त्यही भएर
मेरो साली जस्तो मलाई लाग्दैन, मेरो के अरे भतिजी नि भान्जी जस्तो लाग्छ। मेरो साली त साली नै हो नि, तर म मेरो साइनोले साली हक अधिकारै लाग्छ जस्तो लाग्छ, गाली गर्न कराउन।
सानोले मात्रै साली होइन, त्यही भएर
मेरो भतिजी मेरो भान्जी जस्तो मलाई लाग्छ एकदम। बच्चैदेखिको मेरो भनौँ न काखमा राखेर हुर्काएको हो।
सानो थिएँ, सानो भएको सबैको मायाको फाइदा उठाएँ क्या म सानो भएको। अनि भिनाजुले चाहिँ काचाकुचु खाँदा खाँदै भातै खानु मान्नु भएन, के के खाएर आउनुभएको अरे। अब ठ्याक्क ससुरालीतिर लाग्नुहुन्छ अरे भिनाजु चाहिँ, ससुराली पुगेर एकछिन भेटघाट गरेर आएर छुटेर जानुहुन्छ। यस्तै छ साथीहरू।
अहिले त केही पनि दिएन भने।
हामी साली भेना चाहिँ हिँड्यौँ ससुरालीतिर। यहीँ भेनाको पछि पछि माइततिर लागेको, म पनि भेनाको मेजबानमा पर्छु कि भनेर ससुरालीतिर हिँड्दै हिँड्दै जानु पर्यो, नजिकै छ, गफ गर्दै गर्दै जानु पर्यो।
मेरो ठाउँमा भेट्छु कि भन्दै।
भेनाजीको ठाउँमा यसो होइन, बसी बिहालो यसो भेनाको नि उपारेर
भेटिहाल्छु नि।
तिजाको मुखमा गएको छोरी चेली त्यही माथि भेनाजी।
मलाई दिएको पनि आधी भाग छुट्याएर दिइहाल्छु नि मेरो सालीलाई।
अन्त नि साली नै हो।
साली भनेको साली नै हो।
सञ्जीव भाइको घर, सञ्जीव दाजुको घर।
यो
होइन, हाम्रो जेठा छ, जेठा हजुर, तर बेच्नु भएको। पहिले थियो त नि घर, यो घर थियो त।
यो हो र।
A few moments later.
हाम्रो चाहिँ अब सबैजनाको गफ हुँदैछ है साथीहरू। धेरै समय पछाडि भिनाजु आउनुभएको, यहाँ गफ चल्दैछ सबैजनाको।
हल्लिँदै पनि गयो,
अँ, टुक्क।
हल्लिँदै पनि गयो, दुख्दै पनि गयो, हल्लिँदै पनि गयो, लास्टमा हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै एक दिन त
देखिने ठाउँमा पो। त्यो घामले भेट्यो त त्यसलाई।
आमा ज्वाइँलाई ल्याइदिए, अब फेरि लगेर पनि गएँ।
ल ल।
बाई भाभी।
यो फुस्की त आँट्दैन होला हौ।
अट्छु बुवा, म सानी छु मान्छे।
अगाडि नै पनि हो।
बाई सौम्या, बाई।
भाइ रमिया कता गयो?
सौम्या बाई अरे त भिनाजुले टाउको निकाल नि झ्यालदेखि।
पछि आएर बिहे गर्नुपर्छ साली भेना।
सालीसँग बिहे गर्ने अरे भिनाजुले। ल त भटभटे रेडी।
गाली साली गरेको
हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। भेना चाहिँ अब जाइहाल्नुहुन्छ, एकछिन मेरोमा चिस्स निक्लेर गइहाल्नुहुन्छ, सामानहरू छोड्नु भएको छ। सो हामी चाहिँ बाटोमा सारा आउँदैछौँ, दादाले हामीलाई ल्याइदिँदै हुनुहुन्छ।
तर अहिले त्यो छैन।
हाम्रो चाहिँ भिनाजु जानलाई जुत्ता लाउँदै हुनुहुन्छ। सालीको घरमा आएर पनि जान लाग्नुभयो भिनाजु, ससुराली पुऱ्याइदियो अरे, ल्याएँ मैले भिनाजुलाई। साली भेनाको छुट्ने बेला हुन आँट्यो।
कस्तो घोडा बुढा यसो आउनु थाल्यो साली छोड्ने।
भिनाजुको घोडाबाट आँसु आएर गाह्रो छ। भेनालाई बिदा गर्न आएको तिमीहरू हो?
ओहो, त्यसो नगर न, लोभ लाग्छ यता।
यसो नगर न, भेनाले लोभ लाग्छ, कुखुराहरूले बाटो नछेक। भिनाजु अब जानु है राम्रोसँगले, पछि नै सालीको भिडियोमा आउनु।
हजुर, ल ल, ए भइहाल्छ नि, सब्सक्राइब गरिदिन्छु।
त्यतिखेरसम्म म भाइरल भएर पैसा कमाउन थाल्छु होला भन्नु अरे।
ल, स्कुटी किनेको हेर्न पाऊँ, भाइरल भएर होइन,
भेनाको आशीर्वाद। ओके भेनाजु, ओके ओके। स्कुटी किन्नु पर्यो,
स्कुटी किनेको होइन, स्कुटीमा चढेर हिँडेको, अर्काको होइन नि फेरि आफ्नामा।
चढेको हिँडेको आफ्नै कुरा त त्यहाँ पर्छ त, अर्का र आफ्नो होइन। ल ठिक छ, भिनाजुको आशीर्वाद लागोस्।
आशीर्वाद मेरो लाग्यो।
ल हामी चाहिँ अब जान्छौँ सुई सुई भिनाजुलाई छोड्न। म चाहिँ चोकसम्म जान आँटेको साथीहरू, एकछिनमा भेटौँ। यताको मौसम अहिले यस्तो घाम लागिरहेछ, तर पानी परिरहेछ रोडमा, हेर्नु न टिलिक्क घाम। यहाँ यस्तो छ, त्यहाँ पानी परिरहेछ। के भएको हो बर्खाको मौसम। हामी चाहिँ ओतमा बसिरहेछौँ अटो पर्खेर। पानी परेको हेर्नु नि, आमा यस्तो पनि हुन्छ यार बर्खामा चाहिँ, टाइम भन्नै नसकिने क्या। कस्तो पानी पर्दैको हेर्नु त, रोड भिजेर। घाम पनि टिलिक्कै लागिरहेछ, पानी पनि परिरहेछ। घाम र पानी स्यालको बिहे हुँदो रहेछ है क्या साथीहरू। सानोमा हामी घाम पानी पऱ्यो भने स्यालको बिहे भयो भन्थ्यौँ, त्यही भयो जस्तो छ आज। एकछिन पानी परेर रहन्छ भनेको त साथीहरू, घाम लाग्दा लाग्दै पानी पनि चर्को खतरा पऱ्यो। अनि र पनि भिनाजुले जानै पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ सफारीमा सर भिनाजुलाई चोकसम्म छोड्न म पनि जाँदैछु है साथीहरू। सो गाइज, हाम्रो चाहिँ भिनाजु पनि गइसक्नु भयो होइन। अनि के के अघि कृष्णको सामानहरू के के भोलि अब कृष्ण जन्माष्टमी हो नि त, आफ्नो छोरालाई पनि कृष्ण जस्तो त बनाउनु पर्यो है। अनि मैले त्यस्तो सामान त केही किनिदिएको छैन होइन। अनि यसो अलिअलि किनमेलहरू थियो, भिनाजुलाई पठाएर गरिसकेँ। अनि म किन बिस्तारै बोल्दैछु भने मेरो छोराले भिनाजु आएको थाहा छैन, थाहा पायो भने मलाई के के गर्ने हो थाहा छैन होइन। स्कुल गएको बेला आउनुभएको थियो, अनि अब टाइम थिएन पर्खिन पनि बस्न पनि, स्कुल नपठाउँदा पढाइ बिग्रिन्छ है। अनि त्यही भएर चाहिँ म बिस्तारै बोलिरहेको छु, बिस्तारै बोलिरहेको छु। सो हजुरहरू नानी बाबुहरूलाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना है। आफ्नो छोराछोरीलाई कृष्ण राधा जस्तै बनाउनु होला, आफूले जसरी सकिन्छ त्यसरी नै। अनि आजको भिडियो यस्तै भयो, भिनाजुसँग रमाइलो भयो। अनि अघि चाहिँ एउटा के गरेछु भने, छोरा जस्तो लाग्छ क्या फेरि मलाई। अघि चाहिँ भिडियो अन गरेँ होला भनेर मस्त गफ गरिराखेको भिनाजुसँग होइन, पुरै पुरै बचपनको कुराहरू, भिनाजुको हल्का लभ स्टोरीहरू पनि अलिअलि अलिअलि निक्लिरहेको थियो। भरे लास्टमा त भिडियो नै आफै थिचिएर कि के भएर बन्द भएछ। यस्तो रिस उठेन, 2-3 मिनट चाहिँ गफ गरिरहेको थियौँ। भिनाजुलाई बल्ल बल्ल बोल्ने मुड आएको बेलामा चाहिँ त्यस्तो भयो। अनि त्यही भएर के गर्नु, यस्तै भइहाल्यो। सो आजको भिडियो छोटो मिठो होला, अब मिठो नभए पनि मिठो मानेर हेरिदिनु होला। आजको लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो आजको लागि बाई बाई, फेरि पनि भोलि नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस्।